मुद्दा अथवा के के विषयहरू बोकेर चाहिँ मैदानमा गइराख्नु भएको छ, मान्छेहरूले कसरी प्रतिक्रिया व्यक्त गरिराखेका छन्, कतिपय त आश्चर्य पनि मान्दा हुन्। के के छ मतदाताहरूको अथवा जनताहरूको, नागरिकहरूको प्रतिक्रिया, उत्साह कस्तो छ?
सर्वप्रथम त हाम्रो यो किर्तिपुरमा हाम्रो संस्था छ जुन समर्पण सभ्य समाज नेपाल। उहाँ त्यो संस्था चाहिँ नि हाम्रो LGBTQ प्यारेन्ट्सले मिलेर खोलेको संस्था, जुन संस्थाले चाहिँ नि आफू जस्ता समुदायका व्यक्तिहरू र उहाँका छोराछोरीलाई चाहिँ नि स्कुलमा बुलिङ नहोस्, हेरेसमेन्ट नहोस्, अनि अलिकति मात्रै नभइकन धेरैचोटि चाहिँ नि यो के अरे बुलिङको समस्या फेस गर्नु परेको छ, हेरेसमेन्टहरू भइरहेको छ अनि सेक्सुअल हेरेसमेन्टहरू भइरहेका छन् र बच्चाहरूले त्यसै कारणले पनि पढ्न पाइरहेका छैनन् र अनि धेरै जस्ता कम्युनिटीहरूले चाहिँ नि यो यौन व्यवसायमा पनि लाग्नु परेको छ उमेर नपुग्दा पनि, हैन? किनभने शिक्षा क्षेत्रमा पनि हामी जस्ताको बच्चा बच्चीहरूलाई अनि हामी जस्तालाई अलिकति राम्रो वातावरण नगरेको हुनाले पनि त्यस्तो गर्नुपर्ने बाध्यता भएको र त्यस कारणले पनि त्यो बाध्यता नहोस् र हामीले त्यसलाई न्यूनीकरण गर्दै लाने भनेर हामीले यो संस्था खोलेको हौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
सँगसँगै अब त्यो संस्थाको माध्यमबाट अहिले त उम्मेदवारै बनिसक्नु भएको छ नि त, जनताको बिचमा लैजाने कुराहरू चाहिँ के के छन्, के के लैराख्नु भएको छ?
हजुर। अब के के छन् भने मैले अघि नै भने नि, स्वास्थ्य, रोजगार अनि शिक्षा, हैन? अनि हाम्रो यो के अरे किर्तिपुरलाई धार्मिक तथा पर्यटकीय सांस्कृतिक नगर बनाउने हाम्रो त्यो योजनाहरू छन् र यहाँ भएका वृद्ध वृद्धीहरूलाई पनि 65 वर्ष नागेका उमेर नागेकाहरूलाई चाहिँ नि घर दैलो कार्यक्रम, स्वास्थ्य उपचारको घर दैलो कार्यक्रम गर्ने र भ्रष्टाचार मुक्त गर्ने हाम्रो योजना छन् र धेरै योजनाहरू हामीले साथ लिँदै गइरहेका छौँ। त्यसमध्ये मैले त्यति। हजुर
मैदानमा धेरै उम्मेदवारहरू हुनुहुन्छ, अब कतिपय पुराना राजनीतिक दलहरू पनि छन्, उनीहरूको आधारभूत तह, वडा तहसम्म चाहिँ सङ्गठन छ, कार्यकर्ताहरू छन्, सङ्गठित पङ्क्ति छ।
हजुर।
त्यो चुनौतीलाई चिर्दै अब जनता समाजवादी पार्टी अब विगतमा यहाँले राम्रै मत ल्याए पनि पछिल्लो समय चाहिँ जनाधार खस्किँदै गएको छ, अनि त्यो परिस्थितिमा चाहिँ कसरी जित हासिल गर्नुहुन्छ, जित हासिल गर्ने आधार चाहिँ के के छ त यहाँहरूको?
मैले जित हासिल गर्ने आधार के के छन् भने एउटा त हाम्रो यो पहिलो सीमाङ्कृत वर्गबाट हामी अल्पसङ्ख्यक भएर पनि हामीलाई यस जनता समाजवादी पार्टी नेपालले चाहिँ नि हामीलाई यति राम्रो सोचेर हामीले अगाडि ल्याएको, त्यसैमै हामीले चाहिँ जितको अनुभूति गरिरहेका छौँ हामीले चाहिँ।
भनेको उम्मेदवारी दर्ता नै हाम्रो एक खालको जित हो भन्ने।
हजुर हजुर
हजुर, त्यसबाहेक जनताहरूलाई त अब विकास निर्माणको सरोकार हुन्छ होइन, अब दैनन्दिन स्थानीय सरकार भनेको त घर आँगनको सरकार पनि हो, उसले गर्ने सेवा प्रवाहको पनि सरोकार हुन्छ।
हजुर, अवश्य, डेफिनेटली। हजुर
त्यो चिजहरूलाई चाहिँ कसरी व्यवस्थित गर्नुहुन्छ, के के छन् योजना यहाँहरूको?
हजुर। हाम्रो चाहिने योजनाहरू अहिले मैले भने स्कुलमा चाहिने स्थानीय यो किर्तिपुर नगरपालिकाभित्र चाहिने रहेका सरकारी स्कुलहरूलाई चाहिने हामीले त्यहाँका रहेका टिचरहरूलाई चाहिने एकदमै पोख्त तालिम दिएर चाहिने उहाँहरूलाई चाहिने राम्रो शिक्षा दिन, गुणस्तरीय शिक्षा दिने र त्यहाँ पढिएका बालकहरूलाई पनि राम्रो गर्ने अनि त्यहाँ हरेक स्कुलमा चाहिने हामीले सिसी क्यामेराहरू राखी निगरानी गर्ने र त्यहाँ यो शिक्षालाई चाहिँ हामी प्रवर्धन गर्दै लाने र +2 पढ्न सकिएका स्टुडेन्टहरूलाई चाहिँ नि ब्याचलरहरू पढ्नको लागि मोटिभेट गर्ने। मोटिभेट गर्नको लागि अहिले पैसै चाहिन्छ, पैसा नभइकन मोटिभेटले मात्रै कार्य गर्दैन। त्यही भएर चाहिँ नि हामी +2 सकिसकेकाहरूलाई ब्याचलर पढ्नको लागि हामीले चाहिँ नि लोनको व्यवस्था मिलाइदिने यस किर्तिपुर नगरपालिकाले, हामी यदि मेयर भएको खण्डमा। अनि त्यो लोन चाहिँ नि कस्तो गर्ने भने अहिले नेपालमा यो कार्य भएको छैन, विदेशहरूमा भएका छन्। त्यही भएर यसमा चाहिँ नि 4 वर्षको लोन दिएर चाहिँ नि 4 वर्ष पढ्न सकेपछि उहाँहरूले चाहिँ नि अर्को 5 वर्षभित्रमा मात्रै उहाँहरूले लोन तिर्ने र उहाँ त्यस बेला चाहिँ नि उहाँहरूले चाहिँ नि आफू नेपाली नागरिक हुँ भन्ने खालको महसुस गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। किनभने अहिले धेरै जनताहरू किर्तिपुरमा मात्रै नभइकन पनि नेपालभरिका जनताहरू, गरिब जनताहरू आफ्नो खेतबारी घर जग्गा बेचेर पनि बाध्यतावश बाहिर गएर पढ्नु परिरहेका छन्। किनभने शिक्षाको गुणस्तर खस्किएको, यहाँ रोजगार नपाएको हुनाले। अनि पैसा तिरेर त्यसरी बाहिर जाँदा पनि उहाँहरूले काम नपाएर पैसा तिर्न नसकेर उहाँहरूले आत्महत्या गर्नुपर्ने कुराहरू त हरेक मिडियामा सुनिरहेकै छौँ बेला बेलामै। त्यस्तो हुनाले चाहिँ नि अब हामीले 4 वर्षको यो के अरे ब्याचलर पढ्नलाई लोन दिएपछि उहाँले अर्को 5 वर्षदेखि उहाँले काम गर्नुहुन्छ र उहाँले अर्को पढ्नुहुन्छ र जब पनि गर्नुहुन्छ र पैसा पनि अलिक कलेक्ट गरेर उहाँले पे ब्याक गर्न सक्नुहुन्छ विदाउट इन्ट्रेस्ट है, ब्याज।
त्यसबाहेक अब यहाँहरूको समुदायका कतिपय मान्छेहरू खुलेर समाजमा बाँच्ने, खुलेर हाँस्ने पनि एउटा परिस्थिति छैन। यो समुदायका मान्छेहरूको उत्थान, प्रवर्धन र उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने, स्वावलम्बी बनाउने र स्वाधीन बनाउने एउटा विषय छ नि, त्यो मुद्दा पनि त यहाँहरूले लैजानु।
हजुर हो, डेफिनेटली हो, हामी यो गर्नै पर्छ। किनभने हरेक क्षेत्रमा यो नगरपालिकाले, महानगरपालिकाले महिलाहरूलाई पुरुषहरूलाई मात्रै तालिमहरू दिएर हामी जस्तै पिछडिएका वर्ग, हामी जस्तालाई, हामी तेस्रो लिङ्गी भन्ने बित्तिकै हामीलाई एक कोष टाढाबाट हामीले नराम्रो सोच राख्ने व्यक्तिहरूले गर्दा हाम्रा तेस्रो लिङ्गी व्यक्तिहरू पछाडि परेका छन्। त्यस्ता व्यक्तिहरू जुन हामी चाहिँ नि त्यस्तो कार्य यौन पेसामा पनि नलाग्दा पनि यौन पेसामा लागेको भन्ने खालको यो आरोपहरू आउँछन्। तर यौन पेसामा लाग्नुको पनि कसैको दुःखको कुरा, दुःखले गर्दा पनि हुन्छ, कसैको घरबाट नहेरेर कोठा बाल तिर्न खाना लाउनको लागि पनि यो बाध्यताले गरेर यौन पेसामा लागेको हुनेछ। तर समाजले किन बुझ्दैनन्, के कारणले गएको हो, किन यस्तो भएको हो भनेर किन बुझ्दैन? समाजले मात्रै नभइकन पनि नेपाल सरकारले नि यसलाई किन नबुझेको, यसलाई न्यूनीकरण गर्नको लागि किन राम्रा रोजगारको लागि अवसर नदिने हो र, किन तालिमहरू नसिकाउने हो र भन्ने सरकारले सोचेर चाहिँ नि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरू, विशेष त हामी जस्ता तेस्रो लिङ्गी व्यक्तिहरूले चाहिँ नि उहाँहरूले चाहिँ नि सरकारले हामीलाई तालिम दिएर चाहिँ नि उहाँले रोजगारको सुनिश्चित गर्नु पर्यो। अहिले हाम्रो तेस्रो लिङ्गी व्यक्तिहरू धेरै छन् पढेलेखेका, उहाँहरूले पनि किन बाटोमै आउनु परिरहेछन्? किनभने तपाईँहरूलाई नै मैले क्वेसन गर्न चाहन्छु, किन होला, किन तेस्रो लिङ्गी व्यक्तिहरू बाटोमा आएर आफूलाई काम नपाएर किन म तेस्रो लिङ्गी भनी समाजको अगाडि आफ्नो बेइज्जत गर्दै गर्दै पनि जानु परिरहेका छन्? पढ्दा पढ्दा पनि किन काम नदिएको? त्यो सरकारले बुझ्नै पर्ने अवस्था हो। अनि सरकारले नबुझे कसले बुझ्ने? सरकारले नबुझे घर छिमेकीले बुझ्दैन, आफ्नो परिवारले बुझ्दैन, साथीभाइले बुझ्दैन। तेस्रो लिङ्गी भन्ने बित्तिकै साथीभाइले पनि एक कोस टाढाबाट बाई गर्छन्। किन? के हामी पापी हौँ र? के हामी अरूलाई मार्दै हिँड्ने खालको व्यक्ति हो र? हाम्रा साथीहरू त हो, मैले अघि नै भने बाध्यतावश उहाँहरूले जानु परेको, तर त्यो जान नदिनको लागि सरकारले रोजगार दिनु पर्यो हैन, अनि नगरपालिकाले तालिम दिनु पर्यो। हामीले जब एउटा के अरे ओरिएन्टेसन गर्नको लागि त 10 लाख 20 लाखको बजेट ल्याऊ भनेर 1 लाख मात्रै दिन्छ भने त्यो के काम त्यस्तो सरकार जसले 10 लाख ल्याउनुहोस् 20 लाखको ल्याउनुहोस्, हामी तपाईँहरूलाई जनचेतनाको लागि कार्यक्रम दिन्छौँ भनेर हामीले प्रपोजल लेख्न लगाएर पछि कुरा गर्दा 1 लाख, त्यो 1 लाख पनि हामीलाई बढी भयो भन्छ त्यो नगरपालिकाहरूले। त्यस्तो भन्दाखेरि हाम्रो आत्मा चाहिँ किन रुँदैन र? के हामी मात्र सधैँ यसरी पछाडि वर्ग पछाडिएर वर्ग भनेर हामी सधैँ पछाडि बसेर बस्ने किन? अनि हामी पढेलेखेकाहरू पनि यौन पेसामै जानुपर्ने किन? फेरि समाजलाई हामीले त्यो नराम्रो बाटो नै देखाउनु पर्ने होइन। त्यही भएर चाहिँ नि अहिले मैले भनेको 1 लाख बजेटले अहिलेको जमानामा केही हुँदैन।
अन्तिममा यहाँको जितको चाहिँ आधार र जितप्रति कतिको आशावादी हुनुहुन्छ?
जित त अब हेर्नुहोस्, मैदानमा गएपछि त हार जित त भइ अवश्य नै हुन्छ, तर मैदानमा कुद्रेपछि त जित्नै पर्छ भनेर त कुद्छ नि होइन? हामी पनि त्यही आश राखेर हामीलाई पनि यो फर्स्ट टाइम किर्तिपुर नगरमा मेयर वडा अध्यक्षलाई यो नेपाल जनता समाजवाद पार्टीले हामीले राम्रो कार्य गरेर देखाउँछ नै भनेर हामीले यसरी ल्याएको भएर पनि हामीलाई जित्छ भन्ने आशा भइरहेको छ र जनताले पनि हामीलाई बुझेर चाहिँ नि यिनी वर्गहरूलाई चाहिँ नि पिछडिएका वर्ग, सीमान्तकृत वर्गलाई पछाडि पार्नु हुँदैन, उहाँहरूलाई पनि अगाडि नै ल्याउनु पर्छ र पहिलाको महिला पुरुषहरूले जस्तै काम नगरे तापनि हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले अवश्य पनि काम गरेर देखाउँछ भने जनताले बुझेरै मत दिनुपर्छ भन्ने लाग्छ। त्यसको लागि म जनतालाई खुलेरै मत दिनुहोस्, खुलेरै विजय बनाउनुहोस्। हाम्रो योजना के छ त्यो तपाईँहरूकै लागि हो, तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छ भन्ने त्यही कामना गर्दै म यस जनता समाजवाद पार्टी नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।